जय श्रीमन्नारायण गुरु, हजुरलाई धेरै धेरै धन्यवाद।
ल
यो चाहिँ कुम्भ लग्नको जन्म कुण्डली छ। लग्नेश चाहिँ शनि चतुर्थ भावमा गएर बसेछन् शुक्रको राशिमा, भनेपछि मित्र गृह भएर बसेका छन्। अब त्यस्तै गरी 11 यो कुम्भ राशि भनेको चाहिँ अलिकति जे कुरा पनि थाहा पाउने, यसलाई ज्ञान चाहिँ हरेक कुराको ज्ञान हुन्छ, थोरै थोरै ज्ञान चाहिँ हरेक कुराको ज्ञान हुन्छ। अनि त्यस्तै गरी यो चाहिँ अब शनिको राशि भइसकेपछि मान्छे चाहिँ अलिकति स्लो खालको अनि अलिक दुब्लो खालको, कालो कालो खालको, अनि नसाहरू हातहरूमा नसाहरू देखिने, अनि त्यसपछि दाँतमा चाहिँ अलिक दाँत चाहिँ ठुलो ठुलो हुन्छ फेरि। अनि शनिको लग्नलाई चाहिँ लग्नेशको दृष्टि पनि छ, दसौँ दृष्टि। त्यो कारणले गर्दाखेरि लग्न चाहिँ बलियो छ। किन भन्दा आफ्नो लग्नले सरी लग्नेशले लग्नलाई देख्नु भनेको चाहिँ त्यो बलियो मानिन्छ। मान्छे चाहिँ बलियो लग्नको भएको हुनाले चाहिँ मान्छे चाहिँ स्लोली भए पनि ऊ चाहिँ एकदमै स्टेबल खालको, एकदम थायित्व, जेमा पनि थायित्व हुने, उसले डिसिजन पनि राम्रो लिने खालको हुन्छ। त्यस्तै गरी राहुको पनि नौ दृष्टि छ। अनि त्यस्तै गरी गुरु र राहु सँगै रहेछन् हजुर। गुरु र राहुको पनि नौ दृष्टि परेको हुनाले यो व्यक्ति चाहिँ अत्यन्तै विद्वान मानिन्छ। किन भन्दा शनिको लग्न छ अनि राहु र गुरुको दृष्टि भनेपछि शनि र गुरु भनेको चाहिँ एकदमै यो एकदमै बलवान हुन्छ कि यो व्यक्ति अलिकति एक्स्ट्रा खालको धार्मिक शास्त्रमा ज्ञान भएको, अनि त्यो ज्ञान चाहिँ दुनियाँलाई बाँड्दै हिँड्ने त्यस्तो खालको व्यक्ति हुन्छ। त्यस्तै गरी 1 2 3 मङ्गलको त छैन। अनि त्यस्तै गरी दोस्रो भाव चाहिँ धनु राशि, सरी मीन राशि, मीन राशिको स्वामी गुरु पञ्चम भावमा आएर बसेछन्, आफूबाट आफ्नो घरबाट चौथो भावमा गएका छन्। यो पनि राम्रो मानिन्छ। त्यहाँ गुरु त्यहाँको कारक पनि छन्। अनि त्यस्तै गरी मङ्गलको चौथो दृष्टि पनि छ। अनि मङ्गलको चौथो दृष्टि छ, आय भावमा बसेको मङ्गलले गुरुको मीन राशिलाई चौथो दृष्टि दिएको छ। त्यही भएर यो व्यक्तिले चाहिँ धन चाहिँ कमाउँछ। यो व्यक्तिले यसको घरमा पनि यसले अब त्यहाँ गुरुको राशि छ, अरू मङ्गलको चाहिँ प्रभाव छ, त्यही भएर यो व्यक्ति चाहिँ अलिकति बोल्नमा चाहिँ एकदमै स्ट्रङ क्वालिटी भएको हुन्छ, एकदमै राम्रो बोल्ने खालको। अनि त्यहाँ अब त्यो धर्म त्रिकोण पनि हो, धर्म त्रिकोणको स्वामी गुरु चाहिँ गएर, सरी अर्थ त्रिकोण हो त्यो दोस्रो भाव चाहिँ, अर्थ त्रिकोणको स्वामी चाहिँ धर्म त्रिकोणमा गएर गुरु राहुसँग बसेछन्। राहु एउटा त्यहाँ उच्चको पनि छ, राहु मिथुन राशिमा। अनि दोस्रो भावको स्वामी धनेशसँग राहु बस्दाखेरि चाहिँ राहुले थप त्यहाँ राहु चाहिँ पोजिटिभ हुन्छ, त्रिकोणको राहु चाहिँ पोजिटिभ भएर बसेको छ। त्यही कारणले गर्दाखेरि अनि राहु फेरि लग्नेशको सत् मित्र पनि हो, त्यो भएर राहु चाहिँ राम्रो छ। त्यही भएर यो व्यक्तिले चाहिँ धन चाहिँ कमाउँछ, व्यक्तिले मजाले धन कमाउँछ, एकदमै उग्र खालको हुन्छ, आफ्नो ज्ञान गुणको कुराहरू अरूलाई देखाउने, अलिकति मिडियाबाजी खालको हुन्छ। अब गुरु चण्डाल योग पनि भयो त्यहाँ, त्यो कारणले गर्दाखेरि चाहिँ अलि धेरै बोल्ने खालको, अलि आफ्नो त्यो अब एउटा ठ्याक्क त्यो कस्तो छ भन्दा राहुले चाहिँ बुधलाई पनि बल दिएको छ र गुरुलाई पनि सँगै दिएको छ। त्यही भएर यो व्यक्ति चाहिँ अलिकति बाहिर देखिने चर्चामा आउने खालको हुन्छ। त्यस्तै गरी तेस्रो भावमा चाहिँ
एउटा एउटा।
तेस्रो भावमा मेष राशि छ। मेष राशिको स्वामी मङ्गल चाहिँ गएर आय भावमा बसेछन् गुरुको घरमा धनु राशिमा। त्यसो भएपछि चाहिँ यो अब ठ्याक्क 1 2 3 4 5 अनि केतुको पनि दृष्टि छ, मेष राशि लाई केतुको दृष्टि छ। त्यही भएर अलिकति त्यहाँ त्यसको हातमा चाहिँ कतै काटिने सम्भावना पनि हुन्छ त्यहाँ अब मेष राशिमा केतुको दृष्टि परिसकेपछि। अनि त्यस्तै गरी अनि यसको चाहिँ सम्बन्धहरू आफ्नो दिदी, सरी दिदी भन्न आएछ, आफ्नो भाइ बहिनीहरूसँग चाहिँ सम्बन्धमा अलिकति विच्छेद पनि हुनसक्छ। तर त्यहाँको पराक्रमेश चाहिँ आय भावमा बसेको छ मित्रको घरमा, त्यस्तो धेरै नराम्रो चाहिँ हुँदैन। तर केतुको प्रभावले अलिकति उसलाई केही हदसम्म नराम्रो प्रभाव चाहिँ पार्छ। तर पनि केतु चाहिँ फेरि उच्चको भएर बसेका छन् आय भावमा। आय भावमा बसेको ग्रहहरूले मान्छेलाई दिने नै हो। अनि त्यस्तै गरी चौथो भाव चाहिँ शुक्रको राशि छ वृष राशि। वृष राशिमा शनि बसेका छन्। अनि शनि चाहिँ अब चौथो घरमा शनि बस्दाखेरि मान्छे चाहिँ कस्तो हुन्छ भन्दा काम अरूले गरेको पनि उसलाई चित्त बुझ्दैन। अब त्यहाँ लग्नेश हुन् शनि, अनि त्यसपछि त्यहाँ एक्सिडेन्ट पनि गराउँछ। त्यो शनिले चाहिँ एउटा न एउटा एक्सिडेन्ट चाहिँ गराउँछ। अनि त्यहाँको अब शुक्र गएर सप्तम भावमा बसेका छन्, सूर्यको राशिमा शत्रुगिरी भएर बसेका छन्। अनि त्यसपछि त्यहाँ शुभ ग्रहको दृष्टि चाहिँ छैन चतुर्थेशलाई। अनि त्यसपछि चतुर्थ भावको कारक ग्रह चन्द्रमा चाहिँ गएर छैटौँमा बसेका छन्। शुक्र चाहिँ शुक्रको प्लेसमेन्ट राम्रो छ, एज अ भाव चाहिँ भाव वाइज चाहिँ राम्रो छ, केन्द्रको मालिक केन्द्रमा बसेका छन्। अनि त्यस्तै गरी उता त्यही भएर यो व्यक्तिलाई चाहिँ घरमा शान्ति चाहिँ मिल्दैन। यो व्यक्तिले चाहिँ घरमा चाहिँ कस्तो आफू एकदम दास भएको, म यो दास हो, सबैले जेसुकै गर्नु, म आफू नै अब सबैलाई ओके भनेर एकदम मिलेर बस्ने खालको चाहिँ हुनुपर्छ। शनिलाई चाहिँ यसले राम्रोसँग गर्न सक्यो भने शनि चाहिँ लग्नेश पनि हुन् र आफ्नो घरलाई देखेका छन्। त्यही भएर यो व्यक्तिले चाहिँ मनमा अशान्ति भए पनि चन्द्रमा पनि पीडित छन्, त्यहाँ बुधको घरमा बसेका छन्, फेरि छैटौँ भावमा छन्। त्यही भएर यो व्यक्ति चाहिँ चौथो मनको कारक त्यहाँ अब चन्द्रमा पनि पीडित भएको हुनाले शनि पनि त्यहाँ बसेको हुनाले मन चाहिँ डिस्टर्ब हुन्छ व्यक्ति मानसिक रूपमा। तर पनि आफूले त्यो एउटा जिम्मेवारी लाई चाहिँ सबैलाई छोडेर राम्रोसँग बस्यो भने चाहिँ हिल हुन्छ, यो मान्छे हिल चाहिँ हुन्छ। त्यस्तै गरी पञ्चम भावमा चाहिँ बुधको राशि छ मिथुन राशि। मिथुन राशिमा गुरु र राहु सँगै छन्। राहु उच्चको छन्, गुरु पनि त्यही छन्। गुरु जहाँ बस्यो त्यहाँ चाहिँ अलिकति डिस्टर्ब हुन्छ। राहु त्यहाँ बसिसकेपछि पढाइमा चाहिँ डिस्टर्ब हुन्छ। अब अलिकति केतु र मङ्गलको पूर्ण परस्पर दृष्टि छ गुरु र राहुलाई। त्यही भएर यो व्यक्ति चाहिँ धार्मिक हुन्छ। त्यहाँ अब गुरु कारक पनि छन्, त्यही बसेका छन्। मान्छे एकदमै अरूलाई जज, अब जस्तै यो चाहिँ कस्तो हुन्छ भन्दा आफूले केही कुराको ज्ञान लिएको छ भने पनि अर्कालाई त्यसले उ गर्छ कि अब यसले जानेछ कि छैन भनेर विचार गर्छ। जस्तै अब यसले मानिलिउँ उसलाई ज्योतिषी नै पढेको छ भने पनि यसले चाहिँ अरूलाई अब विचार गर्छ, यसले ज्योतिषी पढेको हुँ भन्दैन, तर त्यसको ज्ञान कस्तो छ भनेर अरूलाई जज गर्छ। अनि त्यस्तै गरी अब त्यहाँ राहु भइसकेपछि राहु भनेको एउटा मायावी ग्रह हो। अब हाम्रो कालपुरुषको कुण्डलीमा पनि राहु चाहिँ तेस्रो भाव मिथुन राशिमा उच्चको हुन्छ। त्यही भएर त्यहाँ पञ्चम भावमा बसे पनि मिथुन राशिमा बसेको हुनाले व्यक्ति चाहिँ हातहरू पनि अब हातले गर्ने कामहरू त्यहाँ राहु बसिसकेपछि हातहरू अलिक बेसी चल्ने खालको पनि हुन्छ। किन भन्दा मिथुन भनेको चाहिँ एउटा कालपुरुषको कुण्डलीमा हात भनिन्छ। त्यही भएर त्यहाँ गुरु भइसकेपछि यो चाहिँ एक्स्ट्रा पढाइमा अलिकति डिस्टर्ब हुन्छ, लभ रिलेसनहरू पनि ब्रेकअप हुने खालको हुन्छ। रिलेसन त हुन्छ ब्रेकअप। राहु चाहिँ राहुकै नक्षत्रमा छ अनि गुरु पनि राहुकै नक्षत्रमा छन् भनेपछि राहु यहाँ चाहिँ एकदमै बलवान छ। अनि त्यस्तै गरी छैटौँ भावमा चाहिँ कर्कट राशि छ। कर्कट राशिको स्वामी छैटौँको मालिक अष्टममा गएको छ, विपरीत राज्य जस्तो मानिन्छ यो चाहिँ। अनि त्यहाँ चाहिँ चन्द्रमा चाहिँ बुध सूर्यसँग बसेको छ, बुध सूर्यसँग बसेको छ। अनि त्यसपछि त्यहाँ चाहिँ कुनै पनि ग्रहको दृष्टि ए होइन, शनिको तेस्रो दृष्टि छ। शनिको तेस्रो दृष्टि भएको हुनाले चन्द्रमा चाहिँ अघि नै मैले भनिसकेँ, अब चन्द्रमा एज अ भाव वाइज पनि पीडित नै छन्। अनि चतुर्थ भावमा शनि भएकोले गर्दाखेरि चन्द्रमा चाहिँ पीडित छन्, यो व्यक्तिको मनमा अशान्ति चाहिँ हुन्छ। अनि त्यस्तै गरी शुभ कर्तरीमा चाहिँ छ, त्यही भएर शुभ प्रभाव चाहिँ हुन्छ, किन भन्दा एक साइडमा शुक्र छन्, अर्को साइडमा गुरु र राहु छन्, त्यही भएर शुभ कर्तरी छ। अनि त्यसपछि सप्तम भावमा चाहिँ सूर्यको राशि छ। अनि सूर्य चाहिँ यता अष्टममा आएका छन् भनेपछि सप्तमेश अष्टममा आउनु भनेको त्यो एउटा नराम्रो योग हो। अलिकति वैवाहिक जीवनमा डिस्टर्ब हुने, अब पहिलो म्यारिज चाहिँ त्यति सक्सेस नहुने भन्ने बुझिन्छ। अनि त्यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 यता छैटौँ भावमा चाहिँ मङ्गलको अष्टम दृष्टि छ, त्यही भएर शत्रु चाहिँ विनाश हुन्छन्, यसो शत्रु हन्ता योग पनि जनाउँछ। अनि सप्तम भावमा चाहिँ शुक्र चाहिँ कारक हुन्, फेरि काल पुरुषको कुण्डलीमा शुक्र चाहिँ त्यहाँ सप्तम सातौँ राशि तुला राशि पर्छ र कारक हुन्। अब त्यहाँ सप्तम भावको कारक पनि शुक्र हुन्, तर शत्रुगिरी भएर चाहिँ बसेका छन्। त्यही भएर चाहिँ यसको अब यो केटी हो अथवा केटा हो, यसको स्पाउस चाहिँ एकदमै सुन्दर, एकदमै शुक्र ग्रह जस्तो अब सुन्दर राम्रो अलिकति अलि कामुक खालको त्यस्तो खालको चाहिँ स्वभाव हुन्छ यो व्यक्तिलाई। अनि शुक्र चाहिँ केतुको नक्षत्रमा छन्, अब केतुको नक्षत्रमा 4 डिग्रीमा रहेछन्, बाल अवस्थामा छन्, त्यस्तो म्याच्योर चाहिँ छैनन् शुक्र। अनि त्यहाँ सप्तम भावमा चाहिँ कुनै पनि ग्रहको दृष्टि चाहिँ छैन, त्यही भएर यसको विवाहमा डिस्टर्ब त हुन्छ, तर शुक्र ग्रह भएको हुनाले चाहिँ केही हदसम्म यो केटीमा हो भने अथवा केटा यसको स्पाउस चाहिँ अलिकति कामुक खालको, रमाइलो हँसिलो खालको चाहिँ हुन्छ। अनि त्यस्तै गरी यसको अष्टम भावमा चाहिँ चन्द्रमा, सूर्य र बुधसँगै छन्। अब कहाँको सूर्य आएका छन् भन्दा सप्तम भावको सूर्य आएका छन्। अनि त्यस्तै गरी चौथो भाव छैटौँ भावको चन्द्रमा पनि आएको छन्। अनि बुध चाहिँ यो जातकको चाहिँ कारक ग्रह हुन्, हुन त अष्टमेश पनि हुन्, बुध त्यहाँ उच्चको भएर बसेका छन्, तर अष्टम भावमा उच्चको छन्। अब अष्टम भावमा बुध उच्चको भइसकेपछि यो व्यक्तिको कस्तो हुन्छ भन्दा अलिकति त्यो यो भाव चाहिँ यसको एक्टिभ हुन्छ अष्टम भाव। अब अष्टम भाव भनेको दुःख परेसानी हैरानीको भाव पनि हो। सूर्य ग्रह त्यहाँ भइसकेपछि चाहिँ यो व्यक्तिले जस्तो पनि गुप्त कुराहरू पनि थाहा पाउने हुन्छ। अनि चन्द्र र सूर्य त्यही छन् भनेपछि यसको औँसीको जन्म हो अथवा प्रतिपदाको पनि हुनसक्छ, अनि त्यसपछि चतुर्दशीको पनि हुनसक्छ। अब यसको जन्म चाहिँ त्यो 2-3 दिनमा हुन्छ, त्यही भएर यसको चन्द्रमा चाहिँ अब विक नै छन्, त्यहाँ सूर्यसँगै भएपछि पीडित छन्। अनि बुध चाहिँ उच्चको भए पनि त्यो बुध उच्च हुनु भनेको चाहिँ वास्तवमा नराम्रो हो। बुध चाहिँ उच्च पनि हुन हुँदैन, निच पनि हुन हुँदैन। बुध भनेको चाहिँ एउटा बच्चा ग्रह हो, त्यही भएर ऊ चाहिँ उच्च भए पनि राम्रो छैन हुँदैन र निच भए पनि राम्रो हुँदैन। अनि सूर्यसँग बसिसकेपछि त्यहाँ अब सूर्यको चाहिँ अब सप्तमेश आएर त्यहाँ अष्टम भावमा बसेका छन् भनेपछि वैवाहिक जीवनमा चाहिँ असर पर्छ नै। त्यस्तै गरी त्यहाँ 1 2 3 4 अरू कुनै पनि ग्रहको चाहिँ डिस्टर्बेन्स छैन। अनि त्यस्तै गरी नौ भावमा चाहिँ तुला राशि छ। तुला राशिको स्वामी चाहिँ यता शुक्र चाहिँ सप्तम भावमा आएर बसेका छन्। तर भाग्य चाहिँ यसको भाग्य भावको मालिक सप्तम भावमा आउनु भनेको चाहिँ अब यसको त्यो भाग्य चाहिँ यसको श्रीमतीसँग आफ्नो श्रीमानसँग जोडिएको चाहिँ हुन्छ। अनि त्यसमा चाहिँ गुरुको पनि पञ्चम दृष्टि छ नौ भावमा, त्यही भएर मान्छे चाहिँ भाग्यमानी छ। अनि नौ भावको कारक ग्रह पनि गुरु हुन्, त्यही भएर चाहिँ यो व्यक्ति चाहिँ भाग्यमानी छ। त्यस्तै गरी दसौँ भावमा चाहिँ मङ्गलको राशि छ, वृश्चिक राशि। मङ्गल गएर कर्म भावको स्वामी आय भावमा बस्नु भनेको यो पनि अत्यन्तै राम्रो योग मानिन्छ। फेरि मङ्गल चाहिँ आफ्नो मित्रगृह भएर बसेका छन्। एउटा केतुसँग बस्नु चाहिँ मङ्गल फेरि नराम्रो हो, किन भन्दा केतुसँग मङ्गल बस्ने बित्तिकै अलिकति चोटपटक लाग्ने, अलि मारकाट, अलिकति अलि नेगेटिभ हुन्छन् मङ्गल। केतु एउटा चाहिँ मङ्गल र केतु चाहिँ भनेको एउटा सिपाही र यो आर्मी र पुलिस जस्तो खालको ग्रह भयो, त्यही भएर अलिकति हिंसा, हत्या हिंसा चाहिँ बढ्छ। तर पनि कर्म भावको मालिक गएर आय भावमा बस्दाखेरि चाहिँ यसको काम गर्ने बित्तिकै आय आम्दानीहरू चाहिँ बढ्छ। अनि शनिको पनि सप्तम दृष्टि छ, त्यही भएर यो व्यक्तिको चाहिँ अलिकति काममा ढिला हुने, अलिकति काममा चाहिँ एग्रेसन हुने, अलिक चोटपटकहरू लाग्ने चाहिँ हुन्छ। तर पनि आय भावको सरी कर्म भावको स्वामी चाहिँ आय भावमा जानु भनेको चाहिँ यो चाहिँ पोजिटिभ कुरा हो, तर केतुसँग युक्ति भएर चाहिँ अलिकति नराम्रो चाहिँ हुन्छ। अनि त्यस्तै गरी आय भावमा चाहिँ अब गुरुको राशि छ धनु राशि, अनि धनु राशिमा चाहिँ गुरु आफ्नो राशि गुरुले देखेका छन्, त्यो पनि एकदमै पोजिटिभ भयो। त्यही भएर यसको आय आम्दानी चाहिँ यो मान्छेको प्रशस्तै हुन्छ। त्यस्तै गरी अनि बाह्रौँ भावमा चाहिँ अब शनि चाहिँ लग्नेश पनि हुन्, व्यय पनि हुन्। त्यही भएर दुईटा ग्रह भइसकेपछि त्यो ग्रहको दशामा चाहिँ यिनले दुईटै कुराहरू दिन्छन्। अब शनि त्यहाँको खर्चको भावको स्वामी पनि भएको गएर त्यहाँ चतुर्थ भावमा गइसकेपछि तिनले त्यहाँ नराम्रो कुराहरू पनि घरमा चाहिँ हानि नोक्सानी पनि गराउँछन्। अनि त्यसपछि ढिलाइ पनि हुन्छ। अब शनि भनेको एउटा चिसो ग्रह पनि हो। चिसो ग्रह भनेपछि अलिक खर्च कम गर्ने खालको चाहिँ हुन्छ व्यक्ति, अलिक छुच्चो खालको, लोभी खालको हुन्छ। त्यसपछि चाहिँ यो व्यक्तिले अब के गर्दाखेरि ठिक हुन्छ भन्दा यसको चाहिँ यता नवांश कुण्डलीमा पनि यसको चाहिँ लग्न वर्गोत्तम भएको छ, यता पनि कुम्भ लग्न नै रहेछ, को लग्न चाहिँ वर्गोत्तम रहेछ, यो चाहिँ राम्रो पोजिटिभ कुरा हो। अनि त्यसपछि सप्तम, यसको चाहिँ सप्तम भावको मालिक सूर्य चाहिँ कहाँ छन् भन्दा यसको चाहिँ सूर्य चाहिँ उता पनि अष्टम भावमा छन्, यता पनि बाह्रौँ भावमा गएर बसेका छन् भनेपछि यसको चाहिँ नवांश कुण्डली हेर्दाखेरि पनि सप्तम भाव चाहिँ त्यति राम्रो देखिँदैन। छन त सूर्य फेरि कहाँ गएर बसेका छन् भन्दा यता लग्न कुण्डलीको व्ययांशमा पनि गएर बसेका छन् भनेपछि यसको डबल भयो। एक त बाह्रौँ भावमा बसेका छन्, त्यसमाथि लग्न कुण्डलीको व्ययांशमा पनि गएर बसेका छन् भनेपछि यसको वैवाहिक जीवन चाहिँ त्यस्तो राम्रो मानिँदैन। त्यसपछि छन त फेरि चौथो भाव, नवांशको चौथो भावमा सुख त पाउँछ यो व्यक्तिले, उत्तरार्धमा यसले सुख चाहिँ पाउँछ, किन भन्दा सूर्य र सरी शुक्र र चन्द्रमाको दुईटा शुभ ग्रहको युक्ति छ। अनि त्यसपछि शुक्र पनि त्यहाँ आफ्नो राशिमै छन् भनेपछि यसको नवांश कुण्डलीमा चाहिँ सुख भाव त राम्रो छ, पोजिटिभ छ, तर नवौँ भाव र सुख भाव यसको राम्रो छ, सुख पाउँछ यो मान्छेले, भाग्यले पनि साथ दिन्छ, तर वैवाहिक जीवन चाहिँ यसको राम्रो छैन। अनि त्यस्तै गरी पढाइमा पनि यसको अब डिस्टर्ब हुने भयो। यसले काम चाहिँ यसको शनिले आफ्नो लग्न देखेका छन् लग्न कुण्डलीमा भने यहाँ चाहिँ शनि चाहिँ छैटौँ भावमा बसेका रहेछन् मङ्गलसँग भनेपछि यो व्यक्तिले चाहिँ मेरो विचारमा यसले चाहिँ काम चाहिँ यो मङ्गलसँग रिलेटेड कामहरू गर्यो भने मङ्गल चाहिँ यसको मारक त गुरु हुन्, मारक यो कुम्भ लग्नको चाहिँ गुरु छन् मारक। अनि त्यसपछि मङ्गल भनेको चाहिँ केन्द्रको मालिक पनि छन्, आय भावमा बसेका छन्। यसले चाहिँ मङ्गलसँग रिलेटेड कामहरू गर्यो भने चाहिँ राम्रो हुन्छ। अनि त्यस्तै गरी शनिलाई लग्न बनाएर हेर्दाखेरि 1 2 3 4 5 6 छैटौँ भावमा तुला राशि पर्छ। अनि फेरि छैटौँ भावलाई लग्न बनाएर हेर्दाखेरि 1 2 3 4 5 6 भनेपछि छैटौँ भावलाई लग्न बनाएर हेर्दाखेरि यसको छैटौँ भावमा मङ्गल नै आउँछ। भनेपछि गुरु यसले चाहिँ मङ्गलकै काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ। मङ्गल चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। मङ्गलको अवस्था कुमार अवस्था छ, अलिकति मङ्गललाई चाहिँ अलिकति थोरै बल दिएर यसले राम्रो गर्यो भने चाहिँ मङ्गलको ठिक छ। यति नै भने गुरु मैले।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले राम्रो फलादेशको प्रयास गर्नुभयो। अब कसले फलादेश गर्नुहुन्छ? योजना लक्ष्मणजी।
श्रीमन्नारायण गुरुजी,
ल तपाईँले फलादेश गर्नुहोस् है त।
केही कुरा थपेँ गुरुजी। यो एउटा त यो आंशिक काल सर्प योग पनि यहाँ मैले देखेँ। शनिश्चर बाहेक अरू सबै ग्रहहरू राहु र केतुका बिचमा रहेका छन्। अनि यहाँ मैले थोरै सुन्दा यो मैले भ्रम पऱ्यो कि यो शुभ कर्तरी परेको भन्नुभयो, यहाँ मैले शुभ कर्तरी चाहिँ भेटाउन सकिनँ गुरुजी। र अब अनि यो धनभाव, यो ठ्याक्क धनभावको मालिक पनि अनि आय भावको मालिक पनि ठ्याक्क गुरु पञ्चम भावमा आएर बसेको हुनाले यसको ठ्याक्क गुरु र मङ्गल, त्यहाँ मङ्गल पनि छन्। गुरु र मङ्गलको यो काम गर्दाखेरि गुरुको उसले गर्दा धन आर्जन गर्न सक्ने छ कि भन्ने मलाई लाग्यो गुरु। अनि यो लग्नलाई शुक्रको सप्तम दृष्टि पर्यो। शुक्रको सप्तम दृष्टिले गर्दा लग्नमा परेको हुनाले यो मान्छे देख्दा अलि राम्रो किसिमकै कल्साउँदो कल्साउँदो, अब शनिको राशि हुनाले कल्साउँदो कल्साउँदो, तर कल्साउँदो भयो हुँदा हुँदै पनि ऊ चाहिँ त्यतिकै राम्रो परेको शील स्वभाव ए ऊ शरीर त्यस्तो किसिमको मैले देखेँ। अनि अब शुक्र अब यो सप्तम भावको मालिक सूर्य अष्टम भावमा गएर बसे। अब त्यहाँ चन्द्रमा त छन्, अब चन्द्रमाको खासै त्यहाँ देखिएन किनभने सूर्यसित सँगै बसेको सूर्य बलि भयो, ए चन्द्रमा बलि भएको देखिएन, बुध पनि सँगै छन्, तैपनि यहाँ यस अष्टम भाव चाहिँ सूर्यले नै लिड गरेको मैले देखेँ गुरुजी। यसले गर्दा अब फेरि सप्तममा अब आएर अष्टम भावमा बसेको हुनाले यसका गुप्त सम्बन्धहरू, गुप्त विद्याहरू चाहिँ ए के अरे यो सम्बन्धहरू, वैवाहिक सम्बन्धहरू गुप्त हुने पनि मैले देखेँ गुरुजी। अनि अब यसको अब शुक्र यो नवम भावमा गएको हुनाले उसको भाग्योदय चाहिँ विवाहपछि नै हुन्छ कि भन्ने मैले यो शुक्र चाहिँ अब नवम भावमा चाहिँ नवम भावको मालिक चाहिँ सप्तम यसमा गएर बसेको हुनाले त्यो भयो। अनि कर्म त अब मङ्गल चाहिँ के अरे यो दशम भावमा मङ्गलको राशि छ वृश्चिक, अनि त्यसले गर्दा काम चाहिँ अब उसले मङ्गलबाटै काम गर्दाखेरि पनि यसलाई राम्रो हुने देखियो, किनभने यसमा ठ्याक्क र अब यो फेरि काम पनि ऊ कर्तव्यनिष्ठ हुने अथवा अलि बढी लेबरियस हुने देखियो, किनभने शनिको सप्तम दृष्टि यो कर्मभावमा गएर चाहिँ अष्टममा छ, यहाँ शनिको छ, त्यसैले गर्दा ऊ चाहिँ बढी लेबरियस पनि हुने, अलिक बढी आक्रामक किसिमले बढी काम गर्ने पनि देखियो। मैले यिनै कुराहरू देखेँ। अनि त्यसपछि यसमा एउटा गुरु चाण्डाल योग पनि देखियो गुरुजी। अनि छैठौँ भावमा अनि यो मङ्गलको राहुलाई चाहिँ दृष्टि, सप्तम दृष्टि पर्यो, त्यसले गर्दा यो अङ्गारक योग पनि देखियो। यिनै कुराहरू मैले राखेँ सरस्वती गुरुजी।
ल धन्यवाद। ल लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद, उहाँले राम्रो प्रयास गर्नुभयो। अब यो कुण्डलीमा हेर्नुहोस् है, सबैजनाले ध्यान दिएर। लग्नेश शनि छन् अनि कुम्भ लग्न छ। कुम्भ लग्न भइसकेपछि कुम्भ भनेको कस्तो भने एउटा घैँटो बोकेको अनि घैँटो पछाडि राखेर हिँडिराखेको एउटा व्यक्ति हुन्छ पानी बोक्दै। मतलब त्यो व्यक्तिले चाहिँ नि हरेक ज्ञानहरू लिन्छ, थोरै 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 चाहिँ नि ज्ञानहरू धेरै लिइरहने खालको व्यक्ति हुन्छ। हरेक विषयमा त्यसलाई जानकारी हुन्छ होइन, तर थोरै थोरै नलेज हुन्छ एउटा कुरा। र त्यसपछि अब यसको लग्नेश गएर सुख भावमा बसेका छन् भनेपछि यो मान्छे त घरको सुख प्राप्त गर्ने हो, घरमा रहनुपर्छ यो मान्छे। र फेरि लग्नेश द्वादशेश पनि हुन् है, लग्नेश द्वादशेश पनि हुन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले बाहिरबाट पनि आम्दानी घरमा ल्याउन सक्छ। र त्यसको एउटा नेगेटिभ इम्प्याक्ट भनेको के छ भन्दाखेरि शनिले अरू सुख त दिन्छन्, भौतिक सुख त, तर चतुर्थ भावमा भएको हुनाले मानसिक तनाव चाहिँ रहन्छ यो व्यक्तिलाई है। मानसिक रूपमा चाहिँ यो मान्छेहरूले पीडित रहन्छ। र धनभावको स्वामी गुरु यो ज्ञान र बुद्धि पढाइको भावमा छन्, त्यो हुनाले यो व्यक्तिले पढेर धन कमाउन सक्छ है, पढेर ज्ञान लिएर चाहिँ यो व्यक्तिले धन कमाउन सक्छ। र अब लग्नमा हेर्नु राहुको दृष्टि, गुरुको दृष्टि परेको छ। अब यसमा चाहिँ खास गरेर राहुको दृष्टिले गर्दाखेरि व्यक्तिलाई अलिकति रोगी बनाउने, चतुर्थ भावमा बसेको शनिले पनि यता मानसिक रूपमा तनाव, त्यसपछि गएर अर्को चाहिँ के छ त भन्दाखेरि त्यहाँबाट दसौँ दृष्टि लग्नलाई दिएका छन्। अब लग्न अरू हिसाबले त बलियो छ, तर अलिकता के हुन्छ भने रोगको मामिलामा, किन रोगको कारक नै शनि भएको हुनाले मान्छे अलिकति रोगी हुन्छ। र त्यो रोगी हुने कुरालाई अर्को यहाँबाट पनि प्रमाणित गरिराखेको छ मङ्गल र केतु। मङ्गल र केतुको युति भएको व्यक्तिले जिन्दगीमा चाहिँ शारीरिक रूपमा चाहिँ समस्या भोग्नै पर्छ कि उसको शरीरमा चाहिँ समस्या हुन्छ नि, रोग हुन्छ नि है। अब त्यसपछि तेस्रो भावको स्वामी मङ्गल लाभ भावमा छन्। अब यसलाई चाहिँ यो लाभ त यसलाई प्राप्त हुन्छ मङ्गलको कारणले। मङ्गलको अर्को राशि कहाँ छ त भन्दाखेरि मङ्गल कर्म भावको स्वामी, पराक्रम भावको स्वामी हुन्। मान्छेले पराक्रम चाहिँ गर्छ, मजाले पराक्रम गर्छ व्यक्तिले है, काम गर्छ, कर्म गर्छ, पराक्रम गर्छ। यो मान्छेको चाहिँ के हुन्छ भनेदेखि इन्ट्रेस्ट भनेको के, यो मान्छेको चाहिँ इन्ट्रेस्ट भनेको चाहिँ लाभ आय आम्दानी गर्ने नै हुन्छ कि केही कुरा प्राप्ति गर्ने नै हुन्छ। यसको चाहिँ सोच विचार भनेको चाहिँ केही प्राप्त गर्ने नै हुन्छ। र अब शनिको यहाँ बसेर भूमिका के रहन्छ भने जग्गा घरहरू त दिन्छन् है, मित्रगृह पनि छन्, तर चाहिँ मानसिक रूपमा तनाव हुन्छ। र त्यसै गरी अब शनिको तेस्रो दृष्टि छैटौँ भावमा, अनि सप्तम दृष्टि कर्म भावमा, अनि दशौँ दृष्टि लग्नमा परेको छ। अब तेस्रो भावमा यो शनिको दृष्टिले गर्दाखेरि अब उसको मावलीतिरको सम्बन्ध चाहिँ खराब गर्छन् है। अब कर्म भावमा परेको सप्तम दृष्टिले कर्म त दिएको दिन्छन्, अलिकति ढिलो हुन्छ। र यहाँ जुन गुरु चाण्डाल योग छ, गुरु चाण्डाल योगले गर्दाखेरि यो व्यक्तिलाई के गरिन्छ भने ज्ञान त एकदमै राम्रो हुन्छ है, ज्ञान बुद्धि एकदमै राम्रो हुन्छ। अलिकति त्यो ज्ञानलाई नै यिनले प्रयोग गरेर अझै धेरै लाभ कमाउन खोज्छन् स्वाभाविक रूपमा। अब शुक्र सप्तम भावमा बस्नु राम्रो हो है, व्यक्तिमा कामुकता हुन्छ, सुन्दर स्त्री प्राप्त हुन्छ। र त्यसपछि छैटौँ भावको स्वामी चन्द्रमा चाहिँ अष्टममा गएका छन्, व्यक्तिलाई रोगी बनाउने हो। मानसिक रूपमा तनावग्रस्त हुने, शारीरिक रूपमा तनावग्रस्त हुने व्यक्ति चाहिँ रोगी हुने चाहिँ लक्षणहरू धेरै देखिए है, धेरै चाहिँ त्यस्ता चाहिँ सङ्केतहरू यहाँ छन् है, व्यक्ति रोगी हुने। अब त्यसपछि सप्तमेश अष्टम भावमा वैवाहिक जीवनमा यसले समस्या बनाउँछ है, वैवाहिक जीवनमा चाहिँ समस्या बनाउने हो, उसको चाहिँ बहुविवाह हुने सम्भावना चाहिँ यसले देखाउँछ है। सप्तमेश अब अष्टम भावमा, अष्टम भाव भनेको मृत्युको भाव पनि हो, दुःख पीडा परेशानी हैरानी पनि हो। त्यो कारणले गर्दाखेरि उसको पहिलो विवाह कुनै तरिकाबाट फिनिस हुन सक्छ क्या, सिद्धिन सक्छ। अनि त्यसपछि उसले अर्को बिहा गर्नुपर्ने हुनसक्छ। र शुक्र यहाँ छन्, शुक्र कहाँको शुक्र भन्दा सुख भावको चाहिँ अनि त्यसपछि भाग्य भावको छन्। त्यो कारणले गर्दाखेरि यसले केटी त पाउँछ फेरि है, पहिलो श्रीमती यसको चाहिँ मर्न पनि सक्छ, कुरो हुँदैन नि। यदि त्यो केटीको ग्रह दशा अलिक कमजोर रहेछ भनेदेखि मरिहाल्नु पनि सक्छ। र तर चाहिँ यो केटाले फेरि केटी चाहिँ प्राप्त गर्छ।
र त्यसपछि यो व्यक्तिको बुध चाहिँ उच्चको भएर अष्टम भावमा बसेका छन्, त्यो हुनाले बुद्धि चाहिँ कुशाग्र बुद्धि हुन्छ। अष्टम भावमा बुध राम्रो मानिन्छ, मान्छे एकदमै बुद्धिमान हुन्छ है, एकदमै बुद्धिमान हुन्छ बुध अष्टममा भएको मान्छे। अरूले सोच्ने भन्दा धेरै गहिरो सोच्ने, गहिरो एनालाइसिस गर्न सक्ने हुन्छ, उच्चको छन्। र बुधको अवस्था, बुध अस्त पनि छैनन् है, त्यो कारणले गर्दाखेरि मान्छे बुद्धिमान चाहिँ एकदमै राम्रो बुद्धिमान मान्छे हुन्छ। र चन्द्रमा यहाँ भएको कारणले गर्दाखेरि अलिकति पानीमा डुब्न सक्ने, निमोनिया हुन सक्ने अथवा चाहिँ अरिष्ट, यो बच्चामा चाहिँ दुःख पाउँछ कि मान्छेले, बच्चामा चाहिँ दुःख पाउँछ। अब सूर्य यहाँ आउनुले अर्को कुरा चाहिँ के छ भने तिनवटा ग्रह बुधसहित बस्दिँदाखेरि गुप्त ज्ञान, साधना अथवा ज्योतिष यस्तो विषय चाहिँ अध्ययन गर्न सक्ने क्षमता पनि यो व्यक्तिसँग हुन्छ, रिसर्च गर्न सक्ने क्षमता हुन्छ। त्यसै गरी अब भाग्यभावको स्वामी केन्द्रमै छन् है, शुक्र राज्य कारक छन्, त्यो कारणले गर्दाखेरि यो व्यक्तिले केटी त पाउँछ है, केटी पाउँछ यो मान्छेले, यो मान्छे आफू कामुक पनि हुन्छ, केटी पनि पाउँछ। शुक्रको कारकत्वमा यसले काम गर्दाखेरि राम्रो छ है। अब त्यसपछि यो जुन भाग्यभाव छ त्यहाँ चाहिँ गुरुको पञ्चम दृष्टि, राहुको पनि पञ्चम दृष्टि परिरहेको छ। राहु र गुरुको युति छ। अब राहु उच्चको छन्, गुरु शत्रुगृही छन्। यो कारणले गर्दाखेरि यहाँ राहु हाबी हुन्छ, राहुले गुरुलाई निलिन्छ। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले के गर्छ त भन्दाखेरि भएको ज्ञानलाई चाहिँ नि आफ्नो फाइदाको लागि प्रयोग गर्ने, धर्मको लागि भन्दा नि आफ्नो फाइदाको लागि प्रयोग गर्ने, आफू बढी चर्चामा आउनको लागि प्रयोग गर्ने खालको चाहिँ नि प्रवृत्ति यो व्यक्तिमा आउँछ। त्यसपछि अब यो चाहिँ नि कुण्डलीमा यदि अब जस्तो स्त्रीको हकमा चाहिँ के हुन्छ त भन्दाखेरि स्त्रीको हकमा चाहिँ गुरु चाण्डाल योग भएको स्त्रीलाई समस्या के हुन्छ त भन्दाखेरि वैवाहिक समस्या आउँछ है, वैवाहिक समस्या आउँछ। किन भन्दाखेरि केटीको लागि त गुरु हेर्नु पर्यो, गुरु चाहिँ नि गुरु चाण्डाल योग बनाएर बसेका छन्। अनि त्यसपछि नवम भावमा दृष्टि छ, गुरुलाई राहुले भड्काएका छन्। त्यो कारणले गर्दाखेरि यो व्यक्ति यो चाहिँ नि स्त्रीको चाहिँ हकमा चाहिँ यस्तोको विवाह बाधा हुन्छ, टाइममा विवाह नहुने अथवा विवाह भए पनि उसको श्रीमानले उसलाई चाहिँ नि केयर नगर्ने, धोका दिन सक्ने सम्भावना रहन्छ। र त्यसपछि कर्म भावको स्वामी लाभ भावमा छन्, कर्म गरेर लाभ कमाउन सक्ने प्रशस्त सम्भावना रह्यो। र त्यसपछि लाभ भावको स्वामी गुरुले लाभ भावलाई देखेका छन्, त्रिकोणमा छन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले लाभ चाहिँ गर्न सक्छ। यसको पढाइ राम्रो हुन्छ, कर्म पनि राम्रो हुन्छ, शारीरिक मानसिक समस्या हुन्छ, सम्बन्धमा समस्या हुन्छ। र अब सम्बन्धको विषयमा शुक्र त्यहाँ हुँदाखेरि कामुकता हुन्छ, तर चाहिँ के हुन्छ भन्दाखेरि कामुकता हुने, लभ पनि पर्ने है। त्यसपछि अर्को चाहिँ एउटा चाहिँ अब त्यो के हुन्छ भन्दाखेरि अलि अर्को समस्या पनि हुन्छ कि मान्छेमा, यो अलि सम्बन्धहरू रिलेसनसिपहरूमा चाहिँ अलि समस्याहरू चाहिँ आउँछ है, लभ रिलेसनहरूमा पनि। अनि त्यसपछि अब स्वास्थ्य समस्या त उसको एकदम पक्का पक्की नै छ, किनभने एउटा अरिष्ट योग छ, अष्टम भावमा चन्द्रमा, बुध, सूर्य आदि ग्रहहरू भएको कारणले गर्दाखेरि समस्या छ है। र अर्को समस्या के छ त भन्दाखेरि मङ्गल र केतुको चाहिँ युतिले गर्दाखेरि पनि व्यक्तिलाई चाहिँ समस्या बनाइन्छ। शारीरिक रूपमा अङ्गमा कहीँ न कहीँ अपरेसनै गर्नुपर्ने, सर्जरी नै गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। त्यसपछि गएर अब राहुको दृष्टिलाई हेर्नु पर्दाखेरि राहुको चाहिँ पञ्चम दृष्टि नवम भावमा, त्यसपछि सप्तम दृष्टि 11औँ भावमा, अनि नौ दृष्टि लग्नमा परेको छ। राहुको दृष्टि अनि शनिको दृष्टि अनि केतु र मङ्गलको चाहिँ युतिले गर्दाखेरि यस्तो व्यक्ति चाहिँ नि निकै पीडित हुन्छ, शारीरिक मानसिक रूपमा बेसरी पीडित हुनुपर्छ। अब यो चाहिँ नि गुरु चाण्डाल अनि त्यसपछि चन्द्रमा अष्टम भावमा लगायतका धेरै चाहिँ खालका चाहिँ यसमा ग्रहहरूको चाहिँ नकारात्मक चाहिँ अवस्थितिहरू छ है। अब यसलाई केही थप कुराहरू अब कृष्णजी तपाईँले चाहिँ थप कुराहरू यसमा राख्नुहोस्। मैले केही भनिदिएँ, अब केही चाहिँ यहाँहरूले सुरु गर्नुहोस्, 5 मिनट है।
अब मैले यो अङ्गारक योग पनि होइन, अनि यहाँ शनि तपाईँको लग्नमा लग्नेशै शनि भएपछि शनि त्यसै पनि यो अशक्तको कारक हुन् है, यिनको शरीर डिसेबल हुन्छ नि होइन, किनभने यस्तो व्यक्तिहरू शनि त्यसै पनि खुट्टो त खम्त्याङ खम्त्याङ छ नि, शनिको धीमी गति होइन, सारा कुरो त सूर्यको आक्रमण पछाडि बाउको आक्रमणले गर्दा शनिको खुट्टो लङ्गडा भएको भनौँ न, लगभग क्षति भएको। त्यो हुँदाखेरि यो मान्छेको फेरि अब सुख भावमै सुख दिने शरीरले पनि सुख दिन्छ होइन, शरीर पनि त सुख, त्यो हुँदाखेरि शरीरमा अशक्तता हुने कुरो भइहाल्यो। अनि चन्द्रमा र बुधसँगै हुनु भनेपछि यो मानसिक स्ट्रेस समस्या हुन्छ, किनभने यो बुध उच्च होइन। अनि यो कन्डिसन अब तपाईँको यो शत्रुको घरमा चन्द्रमा अष्टममा, फेरि यो मान्छेले अष्टमकै कर्म गर्यो भने सम्भवतः यसले चाहिँ कस्तो भने यो आध्यात्मिकतिर अथवा गुरु कर्म, त्यस पछाडि यो सूर्य पनि यहाँ भएकाले यसले चाहिँ रिसर्चको बाटोमा एकदमै राम्रो काम गर्न सक्ने मैले देख्छु है। यस्तो मान्छेहरूको अब यो वैवाहिक सम्बन्ध भनेको चाहिँ अब यो सप्तम भावको सप्तमेश चाहिँ सिधै गएर यहाँ अष्टममा बस्नु भनेको त्यति राम्रो हुँदैन। यो चाहिँ दोहोरो सम्बन्ध रहन सक्छ, विवाह पश्चात पनि भन्ने कुरो हुन्छ, अथवा गोप्य सम्बन्ध भएर चाहिँ तपाईँको उसको विवाह हुन सक्ने। तर यहाँ बुध फेरि यहाँ बुद्धि पनि त उच्चको भएको कारणले सूर्यसँग मित्र भएको कारणले गर्दाखेरि यहाँ खराब हुन्छ, सम्बन्ध त्यति राम्रो हुँदैन भन्ने कुरो चाहिँ यो लक्षण देखिन्छ। अनि अरू अब यो जुन तपाईँको मङ्गल र अब केतु एकै ठाउँमा भइसकेपछि यो त अब शारीरिक रूपमा अशक्त कट हुने सक्ने सम्भावना होइन। यसले त कामै चाहिँ काट्ने मार्ने गर्ने हो नि त, त्यो हुँदा आफ्नो शरीरमा पनि चोटपटक लाग्न सक्छ होइन, कट हुन सक्छ। त्यो हुँदाखेरि अब यो चाहिँ त्यो खालको देखिन्छ। अरू समग्रमा अब यसको त्यही हो, यो के छ भने आंशिक कालसर्प योग, अङ्गारक योग, गुरु चण्डाल योग। अब यो महिलाको कुण्डली हुने हो भने चाहिँ गुरु चण्डाल योग त्यति राम्रो मानिँदैन। अनि त्यो हुँदाखेरि समग्रमा अब यसको ट्रिटमेन्टको बारेमा चाहिँ अलिकति एकपल्ट 2 मिनट जति गुरुदेवले अलिकति सहज कसरी यो मान्छेलाई छ भने, जस्तो यो चाहिँ मानसिक स्ट्रेस होइन, यो शारीरिक अशक्तता, अनि तपाईँको अर्को कुरो यस्तो मान्छेहरूलाई दैवीय शक्ति पनि आउन सक्ने सम्भावना हुन्छ। सूर्य यहाँ हुनु भनेको सूर्य त देवी देवताको कारक पनि हुन् नि त होइन। अष्टममा गएर बस्नु भनेको दैवीय शरीरमा दैवीय क्षमता, यो बुद्धि, यसलाई त्यो दैवीय क्षमतालाई चाहिँ एकदमै सहज तरिकाले प्रयोग गर्न सक्ने हो भने यो मान्छेले सायद राम्रै प्रगति, जे जे पढे पनि पढाइ लेखाइमा जे जे गरे पनि, राहु यहाँ भएपछि यो मान्छे पढाइमा यो राहु टेक्नोलोजी सम्बन्धी पढ्छ, इन्जिनियरिङ त गुरु भयो, गुरु र राहु यहाँ भएपछि त्यो गर्न यसले प्रबल सम्भावना रहन्छ नि यो मान्छेको। अनि त्यस पछाडि अब यो चाहिँ यही छैटौँ भावको कर्म गर्नु पर्यो होइन। पढाइ यो मान्छेले इन्जिनियरिङै पढ्यो भने इन्जिनियरिङ पेसा पढ्यो, यो टेक्नोलोजी सम्बन्धी नै पढ्नु पर्यो। त्यो पढे पनि यता तपाईँको यो मान्छेले कर्म चाहिँ यो गर्नुपर्छ। यो अष्टम भावलाई एक्टिभ नगरी यो मान्छेको शरीरलाई सहज बनाउन सकिँदैन भन्ने मलाई लागेको छ। यो अलिकति गुरुदेव यो अष्टम भावलाई केही त्यस्तो छ भने सामान्य खालको होइन, अथवा त्यो केही रेमेडिजको बारेमा केही संक्षिप्तमा नि गुरुदेवबाट आयो हुन्थ्यो भन्ने मलाई लागेको।
ठिक छ। यो व्यक्तिको के छ भने मुख्य कुरा चाहिँ जुन स्वास्थ्यको समस्या आउनुको कारण, स्वास्थ्य समस्या आउनुको कारण के हो भनेदेखि एउटा चाहिँ नि शनि चाहिँ चतुर्थमा हुनु अनि चन्द्रमा अष्टममा हुनु कारणले मानसिक समस्या, अनि केतु र मङ्गलको चाहिँ युतिले शारीरिक समस्या, अनि राहु र गुरुको कारणले गर्दाखेरि यस्तो व्यक्तिलाई चाहिँ नि त्यो विज्ञ त्यो बिउन लागे जस्तो हुने आदि कुराहरू अष्टमको चन्द्रमाले पनि गर्छन् र चाहिँ नि राहु र गुरुको चाहिँ जुन गुरु चाण्डाल योग छ यसले पनि त्यो मान्छेलाई पनि समस्या बनाउँछ। अब यस्तो व्यक्तिहरूको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ रेमेडिज के हुन्छ भन्दाखेरि हुन त यस्तो ट्रिटमेन्टै गर्नु राम्रो हो होइन, तर तत्कालको लागि यस्तो व्यक्तिले गर्नुपर्ने उपाय भनेको चाहिँ चन्द्रमालाई बलियो बनाउने है, चन्द्रमाको रेमेडिज गर्नु पर्यो। यस्तो व्यक्तिले चन्द्रमाको मन्त्र जप गर्ने है, चन्द्रमाको मन्त्र जप गर्ने काम गर्नु सबैभन्दा राम्रो र उत्तम हुन्छ। अनि त्यसै गरी शिवजीको पूजा गर्ने है, शिवलिङ्गमा जल चढाउने, यस्ता चाहिँ उपायहरू गरेर आफ्नो चाहिँ मानसिक स्वास्थ्यलाई त्यो गर्दाखेरि चतुर्थ भाव र चन्द्रमा दुइटै चाहिँ पोजिटिभ हुन्छ। चन्द्रमाको मन्त्र जप गर्ने अनि त्यसै गरी शिवजीलाई चाहिँ जल चढाउने आदि काम गर्ने।
गुरु अघि लक्ष्मणजीले कर्तरी शुभ कर्तरी बुझे भन्नुभएको छ नि, हो मैले त्यही भनेकै हो। किन भन्दा छैटौँ भाव चाहिँ पञ्चम भावमा राहु र गुरु छन् अनि सप्तममा चाहिँ शुक्र छन्। अब सप्तममा त्यहाँ पाप ग्रह भइदिएको भए चाहिँ पाप कर्तरी हुन्थ्यो, तर एक साइडमा शुभ ग्रह भएको भएर मैले चाहिँ त्यो भनेको, मैले त्यो क्लियर गर्न खोजेँ भनेकै हो। हजुरले उल्टो सुन्नु भएको होइन, मैले भनेकै हो।
ठिक छ, ठिक छ, ल हुन्छ। उहाँको कुण्डलीमा चाहिँ अब तपाईँले देखिहाल्नुभयो शारीरिक समस्या बनाउने ग्रहहरूको कम्बिनेसन, खास गरेर केतु र मङ्गल भएको मान्छेलाई शारीरिक समस्या हुन्छ। यस्तो व्यक्तिले अर्को काम पनि गर्नु, अर्को रेमेडी पनि गर्न भन्नु होला। कुनै जस्तो साधु सन्तहरू हुन्छ नि, सन्यासी, साधु सन्त सन्यासीहरू हो, तिनीहरूलाई केही दान दिएर उनीहरूको आशीर्वाद लिनु है।
अनि यो मान्छेले गुरुदेव पञ्चममा गुरु भएर राहु गुरु चण्डाल योग भएपछि यसले त गुरुलाई त्यति विश्वास गर्दैन होला नि त, यसले त चेक गरिरहन्छ नि त।
विरोध गर्छ यो मान्छेले, गुरुहरूको विरोध गर्छ होइन, गुरुहरूलाई चाहिँ त्यति राम्रो मान्दैन यो मान्छेले होइन। त्यो कारणले गर्दाखेरि उसको चाहिँ नि अब जस्तो उसको प्यारेन्ट्सहरूले गरिदिन मिल्छ होइन, उसको नाममा चाहिँ नि जस्तो शिवलिङ्गमा जल चढाउने अनि त्यसै गरी कुनै उसबाट के अरे दानहरू दिएर आशीर्वाद दिने, त्यो काम गऱ्यो भने राम्रो हुन्छ। र उसलाई समस्या भइसकेपछि त बाध्यताले मान्नु पऱ्यो नि त। अब पहिला पो मान्दैन, अब उसलाई चाहिँ समस्या त छ जटिल रूपमा, उसलाई चाहिँ त्यसै सन्चो हुँदैन, उसलाई हस्पिटल लगेर डाक्टरले उपचार गरेर सन्चो हुँदैन यो मान्छे। अनि सन्चो नभइसकेपछि त मान्नु पऱ्यो, मान्दैन भनेदेखि त उसलाई सन्चो हुँदै हुँदैन होइन, उसलाई स्पष्ट भनिदिने हो। अब मान्ने भए
यसलाई त्यसो भए हिलिङ गर्नुपर्ने रहेछ होइन गुरुदेव, यसलाई सही ट्रिटमेन्ट गर्नलाई चाहिँ।
हिलिङ त एकदमै जरुरी पर्छ। जो मान्छेहरू जस्तो अब के भन्छ भने कुण्डलीमा कुनै दोष छ, गुरु राम्रो छैन भन्दै त्यो मान्छे स्वयं गुरुको शरणमा जाँदैन। नजाने भइसकेपछि त्यसको चाहिँ अरू पात्रहरूले, उसको चाहिँ परिवारको अरू सदस्यले कुनै गुरुहरूलाई चाहिँ भनेर उसलाई चाहिँ हिलिङ गराइदियो भने होइन, हिलिङ त किनभने फोटोबाट नै हिलिङ हुन्छ है, नामबाट फोटोबाट पनि हिलिङ गर्न सकिन्छ, डिस्टेन्स हिलिङ गर्न सकिन्छ। त्यो गरेपछि बिस्तारै उनीहरूमा चाहिँ पोजिटिभिटी बढ्दै जान्छ, उनीहरूको दिमाग खुल्दै जान्छ। अनि पछि गएर उनीहरूले आफै चाहिँ नि गुरुहरूलाई मानेर होइन, किनभने उनीहरूले त्यो फिल गर्छन् नि त, उनीहरूले त्यो एक्सपिरियन्स गर्छन् कि चाहिँ नि अलिकति सहज भयो, अलिकति राम्रो भयो, कसरी राम्रो भयो त भन्दाखेरि गुरुले हिलिङ गरेर अलिकति ठिक भयो भनेपछि अनि बल्ल उनीहरूले त्यो कुरा स्वीकार्छ है।
हस्।